नेपाल महिला सङ्घले बिहिबार काठमाडौँमा गरेको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो सभापति शेरबहादुर देउवा। सोही कार्यक्रममा नेता शेखर कोइरालालाई वरिष्ठ नेताका रूपमा आमन्त्रण गरिएको थियो। पार्टी वरीयतामा 26 नम्बरमा रहनुभएका कोइरालालाई कांग्रेस संस्थापन पक्षले गरेको कार्यक्रममा वरिष्ठ नेताका रूपमा आमन्त्रण गरेको सम्भवतः यो नै पहिलो कार्यक्रम हो। यही कार्यक्रमपछि संस्थापन पक्षकै कतिपय नेताले आगामी महाधिवेशनमा देउवाले कतै कोइरालालाई नै आफ्नो पक्षबाट सभापतिमा अगाडि सार्ने तयारी गर्नुभएको त होइन भन्ने कोणबाट पनि हेर्न थालेका छन्। संस्थापन बाहिरका नेताहरू पनि कोइराला देउवासँगको दूरी बढाउने भन्दा पनि घटाउने पक्षमा रहेको स्वीकार्छन्।
शेरबहादुर देउवा बाहिर जाँदै गर्दा उहाँले एउटा खालको इन्भाइरोमेन्ट क्रिएट गर्न खोज्नु हो भने त्यो पार्टीको लागि त राम्रो हुन्छ नि। त्यो कुनै के भने त्यसले त कुनै आकाश खस्ने त होइन, तर पार्टीभित्रको जुन खालको तिक्तता छ, जुन किसिमको पार्टीभित्र गुट उपगुट छ, जुन किसिमको तलसम्म जुन किसिमको चिरा र विभाजन छ, त्यसमा एक खालको इन्भाइरोमेन्ट त क्रिएट हुन्छ नि। हामीले पनि के भने नेतृत्वसँग धेरै ठुलो डिफरेन्सेस राखेर जाने भन्दा पनि ती सबै डिफरेन्सेसहरूलाई चाहिँ नि नेरो डाउन गरेर नयाँ सम्भावनाको खोजी गर्ने प्रयासमा हामीहरू छौँ।
त्यसो त कोइराला परिवारकै अर्का नेता शशाङ्क कोइराला पनि आगामी महाधिवेशनमा सभापतिका आकांक्षी हुनुहुन्छ। चौधौं महाधिवेशनमा देउवालाई सघाउनु भएका कोइराला 15औं महाधिवेशनमा देउवाले आफूलाई सघाउनेमा ढुक्क हुनुहुन्छ।
मलाई के लाग्छ भने शेरबहादुरजीले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई म निर्धक्क छु, मलाई त्यही लाग्छ।
संस्थापन पक्षमै देउवाको उत्तराधिकारी बन्न थुप्रै नेता लालायत छन्। उपसभापति पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला सभापतिका आकांक्षी हुन्। पछिल्ला दुई महाधिवेशनमा कुनै न कुनै रूपमा देउवालाई साथ दिएका यी नेतामध्ये कसैलाई पनि देउवाले वचन दिइसक्नु भएको छैन। उनीहरूमा पनि एकले अर्कालाई समर्थन गर्ने अवस्था देखिँदैन। त्यसैले यो समूहमा विश्वासिलो नेताको खोजी भइरहेको छ।
नेतृत्वमा स्थापित हुनका लागि सभापति बन्ने मान्छेले पनि आउटगोइङ सभापतिसँग सम्पर्क राख्ने, उहाँलाई एङ्गेज गर्ने कुरा स्वाभाविकै भयो। सभापति स्वयंले पनि आफ्ना लागि अनुकूल हुने, आफ्नो कम्फोर्ट हुने, भोलि आफू सभापतिबाट बाहिर जाँदै गर्दाखेरि मेरो भनेको मान्ने, मेरो भनाइ लागू हुने अथवा पार्टीलाई आफ्नो दृष्टिकोण अनुसार लैजाने किसिमको उहाँलाई पनि त्यो फेभरेबल उहाँले पनि खोज्ने भयो। त्यसकारण अहिले सबै पक्षहरू एकअर्कालाई एङ्गेज गरिराख्ने, सत्य कुरा पछि मात्रै थाहा हुन्छ। तर केही एक डेढ वर्ष नेपाली काङ्ग्रेसको एक पक्षीय, दुई पक्षीय, त्रिपक्षीय रूपमा हरेकले हरेकलाई एङ्गेज गर्ने रणनीति लिएको जस्तो देखिन्छ।
चौधौं महाधिवेशनमा कोइराला समूहबाट महामन्त्रीमा निर्वाचित गगन थापा 15औं महाधिवेशनमा सभापति बन्ने तयारीमा हुनुहुन्छ। महाधिवेशनलाई लक्षित गरेर देश दौडा गरिरहनुभएका थापालाई विश्वप्रकाश शर्मा र प्रदीप पौडेल लगायत नेताको साथ छ।
नीतिगत पक्षमा प्रष्ट भएर अगाडि जाने कुरा जुन चुनौतीका रूपमा रहेको छ, त्यो चुनौती सामना गर्न सक्ने नेतृत्व हामीलाई आवश्यक छ। त्यसको निम्ति हामी आफै हौँ भन्ने हाम्रो दाबी हो।
आगामी महाधिवेशनपछि पार्टीको कार्यकारी भूमिकामा नरहने भएकाले देउवा आफ्नी पत्नी आर्जुलाई व्यवस्थापन गर्ने रणनीतिमा हुनुहुन्छ। त्यसैले आर्जुलाई उपयुक्त भूमिका दिने नेतालाई देउवाको समर्थन हुन सक्छ।
मेरो बुझाइमा सभापतिजीले आफ्नो पत्नीको लागि सुरक्षित भविष्य खोज्नको निम्ति को चाहिँ सुरक्षित छाता हुन सक्छ भनेर हेर्ने सम्भावना छ। अब त्यो को हुन सक्छ त्यही हुन्छ, सिद्धियो।
अनुकूलता र अङ्कगणितको राजनीति गर्न खप्पिस देउवा संसदको यही कार्यकालमा पुनः प्रधानमन्त्री बन्ने र महाधिवेशनमा पनि निर्णायक बन्ने योजनामा हुनुहुन्छ। देउवाको विश्वासको पात्रको खोजी र इतर पक्षमा पनि बढी आकांक्षी देखिँदा महाधिवेशनसम्म पुग्दा हालको समीकरण नै फेरबदल हुन सक्ने सम्भावना पनि उत्तिकै छ।